हल्लेलूयाह, प्रेज the lord. सम्पूर्ण प्रिय प्रभुका छोराछोरीहरूमा हाम्रो एकमात्र उद्धारकर्ता, मुक्तिदाता प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै सालोम। हाम्रो त्रिएक पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वरले आफ्ना छोराछोरीहरूमा प्रशस्त गरी शान्ति र अनुग्रह गरून्। आमेन, हल्लेलूयाह। यस प्रोफेसी डेलिभरान्स प्रे मिनिस्ट्रीमा यहाँहरूलाई अनि मेरो हृदयदेखि नै म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूलाई यस युट्युब च्यानलमा धेरैभन्दा धेरै स्वागत छ र यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरी यहाँहरूले सँगै रहेको बेल आइकनलाई थिच्नुभयो भने मैले हालेको प्रत्येक भिडियोहरू यहाँको सामु आउनेछ र तपाईँलाई परमेश्वरले प्रशस्त गरी धेरैभन्दा धेरै आशिषहरू चाहिँ तपाईँलाई हाम्रा एकमात्र परमेश्वरले दिनुहुनेछ। आमेन, हल्लेलूयाह। खुसी हुनुहुन्छ? र आज चाहिँ मैले तपाईँहरूको माझमा एउटा छोटो वचन लिएर आएको छु र वचनको शीर्षक चाहिँ कस्तो प्रार्थनाले चाहिँ हामीले छिटो उत्तर पाउँछौँ र कस्तो हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा छिटोभन्दा छिटो सुनाइ हुन्छ भन्ने विषयमा चाहिँ मैले यहाँहरूको सामु आज एकदमै परमेश्वरको छोटो वचन लिएर आएको छु। सुन्नलाई खुसी हुनुहुन्छ? तपाईँहरू राजी हुनुहुन्छ? तयार हुनुहुन्छ? हुनुहुन्छ भने हाम्रो परमेश्वरलाई सोही स्थानबाट एकचोटि ताली बजाएर धन्यवाद दिनुहोस्। हल्लेलूयाह, आमेन। धन्यवाद भएको होस्। साँच्चै कतिचोटि हामीहरूले चाहिँ प्रार्थना गरिरहेका हुन्छौँ, हाम्रो प्रार्थनाहरू चाहिँ परमेश्वरमा सुनाइ भइरहेको हुँदैन। कतिचोटि हामीले घुँडा टेकेर प्रार्थना गर्छौँ, परमेश्वरमा एकदमै हामीले प्रार्थना गरिरहँदाखेरि पनि हाम्रो उत्तर आइरहेको हुँदैन। के तपाईँले कहिले विचार गर्नुभएको छ? के तपाईँले कहिले सोच्नुभएको छ प्रार्थनाको उत्तर किन आइरहेको छैन, किन हाम्रो प्रार्थना परमेश्वरमा सुनाइ भइरहेको छैन भनेर? प्रिय प्रभुका छोराछोरीहरू, आज म चाहिँ तपाईँहरूको सामु चाहिँ यही छोटो वचनले चाहिँ केही उत्साहहरू, केही प्रेरणाहरू, केही एउटा नयाँ उत्सुकता, प्रार्थना कसरी गर्दा हाम्रो प्रार्थना छिटोभन्दा छिटो परमेश्वरमा सुनाइ हुन्छ र हामीले गरेको प्रार्थनाको उत्तर चाहिँ हामीले कसरी पाउँछौँ भन्ने विषयमा चाहिँ म तपाईँहरूको सामु बोल्दैछु। साँच्चै नै हामीलाई वचनले पनि भन्दछ है, पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गर। हल्लेलूयाह, निरन्तर प्रार्थना गर भनेर चाहिँ हामीलाई वचनले पनि भनेको छ र त्यो प्रार्थना हामीले गरेका छौँ, निरन्तर प्रार्थना पनि गरिरहेका छौँ, तर पनि हामीले चाहिँ किन उत्तर पाएका छैनौँ? किन चाहिँ हाम्रो प्रार्थना चाहिँ परमेश्वरमा सुनाइ भइरहेको छैन? आज प्रिय प्रभुका छोराहरू छोरीहरू, तपाईँले एकचोटि हृदयमा हात राखेर शान्त भएर एकचोटि विचार गर्नुहोस्, के तपाईँको प्रार्थनाले परमेश्वरमा पुग्न केही कुराबाट रोकिएको त छैन? वचनले भन्दछ पहिलो थेसलोनिकी 5:17 निरन्तर प्रार्थना गरिरह। आमेन। अनि कतिचोटि हामीले चाहिँ निरन्तर प्रार्थना पनि गरिरहेका हुन्छौँ, बिहान, दिउँसो, बेलुका, होइन, विभिन्न समयमा हामीले समय छुट्याएर आफ्ना विषयहरू राखेर चाहिँ परमेश्वरमा प्रार्थना गरिरहेका हुन्छौँ, तर पनि हामीले चाहिँ उत्तरहरू पाइरहेका छैनौँ। त्यसै गरी हामीलाई वचनले नै भनेको छ सुसमाचार यूहन्ना 14:13 र 14 यहाँहरूको सामु चाहिँ म यो सुसमाचार यूहन्ना 14:13 र 14 चाहिँ वचन पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। हल्लेलूयाह, आमेन। अनि 14 पदमा यस्तो लेखिएको छ, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म त्यो गरिदिनेछु। हल्लेलूयाह। साँच्चैले हेर्नुहोस् त, वचनले हामीलाई भनेको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। यसको मतलब भनेको के हो भने चाहिँ तिमीहरूले जेसुकै प्रार्थनामा मेरो नाउँमा मागे तापनि म चाहिँ त्यो पिताको सामु चाहिँ त्यो प्रार्थनाहरू पुर्याउने छु र त्यो आशिषहरू चाहिँ तिमीहरूले पाउनेछौ भन्नुभएको। तर यही क्रममा चाहिँ हामीले कतिचोटि चाहिँ प्रार्थना गर्न जानिरहेका हुँदैनौँ है। प्रिय प्रभुका छोराछोरीहरू, परमेश्वरको वचनले त हामीलाई भनेको छ, माग त तिमीहरूलाई दिनेछ भनेर कतिचोटि मान्छेहरूले चाहिँ मागी मात्र रहेका हुन्छन्। तर माग्ने मात्र भनेर सबै कुरामा चाहिँ, हरेक कुरामा चाहिँ परमेश्वरलाई दिनुपर्ने आराधना र परमेश्वरलाई उचाल्न पर्ने कुरा चाहिँ हामीहरूले बिर्सी पठाएका हुन्छौँ। अनि साँच्चै हामीलाई सुसमाचार यूहन्नाको पुस्तक 14 अध्यायको 13-14 पदले पनि हामीलाई प्रार्थनाको निम्ति प्रोत्साहन गर्दछ। प्रिय प्रभुका छोराछोरीहरू, म तपाईँहरूको सामु चाहिँ यो सुसमाचार यूहन्ना 14को 13-14 पद चाहिँ म पढ्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। यदि यहाँहरूको सामु बाइबल छ भने पनि यहाँहरूले पनि मसँग पल्टाउन सक्नुहुनेछ। हल्लेलूयाह। यहाँ सुसमाचार यूहन्ना 14को 13मा चाहिँ यस्तो लेखिएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। हल्लेलूयाह, आमेन। अनि त्यसै गरी 14 पदले हामीलाई भन्दछ, तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। हल्लेलूयाह। र यो समय चाहिँ कतिचोटि हामीले प्रार्थनाको प्रोत्साहन गर्दै गर्दाखेरि मानिसहरूको प्रार्थना चाहिँ कस्तो छ त? प्रभुले यहाँ बक्कैदा साथ भन्नुभएको छ, असल तरिकाले भन्नुभएको छ, पुत्रमा पिताको महिमा होस् भनेर। र हामीहरूले कतिचोटि प्रार्थना गर्न जानेकै हुँदैनौँ। मानिसको प्रार्थना कस्तो छ त? प्रभु धन्यवाद भन्दछन्, अनि येशू भनेर नाम राख्दछन् र विभिन्न कुराहरूमा चाहिँ एउटै कुराहरू थपिरहेका हुन्छन् उनीहरूले। प्रभु मेरो यो काम बनोस्, प्रभु मेरो यो चिज आओस्, प्रभु मलाई यस्तो होस्, प्रभु यसलाई यस्तो होस्, मेरो यो काम रोकिरहेको छ, यो काम खोलोस्, मेरो ढोका बन्द भइरहेको छ, ढोकाहरू खोलोस्, मेरो यात्रा छ, यात्रामा सफलता होस्, मलाई सुरक्षा होस्, मलाई आशिष होस् मात्रै भन्ने विभिन्न किसिमका प्रार्थनाहरू चाहिँ मानिसहरूले चाहिँ गरिरहेका हुन्छन्। मेरो छोरालाई यो काम बनोस्, मेरो छोरीलाई असल यस्तो बन्न सकेको होस्, उस्तो बन्न सकेको होस् भनेर मानिसले चाहिँ आफ्नै व्यक्तिगत कुराहरू मात्र राखेका हुन्छन्। अनि कतिचोटि हामीले यस्तो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्रार्थनाहरू चाहिँ परमेश्वरमा सुनाइ भइरहेको हुँदैन। येशूको नाउँ राख्ने बित्तिकै सबै कुरामा हामीले उत्तरै पाउँछौँ भन्ने छैन। प्रभुले त यहाँ भनिसक्नु भएको छ, कुनै पनि थोक तिमीहरूले मेरो नाउँमा माग्यौ भने म त्यो गर्नेछु। तर त्योभन्दा अगाडि हामीले बुझ्न यो जरुरत छ कि पुत्रमा, हल्लेलूयाह, पुत्रमा पिताको महिमा होस् भनेर, हल्लेलूयाह, पुत्रमा पिताको महिमा होस् भनेर, महिमा होस् भनेर म त्यो गर्नेछु। र कतिचोटि चाहिँ हामीले येशू धन्यवाद भन्छौँ र विभिन्न प्रार्थनाको विषयहरू राख्न सक्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हामीले परमेश्वरलाई दिनपर्ने महिमा चाहिँ हामीले दिन सकेका हुँदैनौँ। र प्रिय प्रभुका छोराछोरीहरू, आज तपाईँले चाहिँ प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ यसो विचार गर्नुभएको होस्, के मैले गर्दै गरेको प्रार्थना परमेश्वरमा ग्रहण योग्य छ त? के मैले गर्दै गरेको प्रार्थनाले परमेश्वरको महिमा भएको छ त? के मैले गर्दै गरेको प्रार्थनामा पुत्रबाट पिताको महिमा भएको छ त? प्रिय प्रभुका छोराछोरीहरू, आज चाहिँ तपाईँले यो कुराहरू एकदमै आफ्नो हृदयबाट विचार गरेर चाहिँ प्रार्थना गर्नु चाहिँ एकदमै जरुरत र आवश्यकता छ। हो। अनि आज हामीले कतिचोटि चाहिँ प्रार्थना गर्न नजानेको कारणले प्रभु येशू ख्रीष्टलाई त्यो कुराहरू थाहा थियो, पहिला नै त्यो कुरा थाहा थियो। त्यही भएर हामीलाई वचनद्वारा प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तक 6 अध्यायमा, मत्तीको पुस्तक 6 अध्यायमा पनि हामी हेर्न सक्छौँ 9देखि 13 पदसम्म, 9देखि 13 पदसम्म हामीले त्यहाँ भेटाउन सक्छौँ कि प्रभु येशू ख्रीष्ट स्वयं आफैले नै हामीहरूलाई प्रार्थना गर्न सिकाउनु भएको कुरा। सबैभन्दा पहिला हामी 9 पदमा पाउँछौँ कि हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। हल्लेलूयाह। ल हेर्नुहोस् त, सबैभन्दा पहिला चाहिँ हामीले आफ्नो प्रार्थनाको उत्तर पाउनु छ भने हाम्रो प्रार्थना परमेश्वरमा सुनाइ हुनुपर्छ भन्ने हामीले ठान्दछौँ भने, विचार गर्दछौँ भने चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो परमेश्वरलाई चाहिँ प्रशंसाको पात्र बनाउनुपर्छ, उहाँको नाउँलाई उचाल्नुपर्छ। र हामीले तल पढ्दै जाँदा फेरि हामीले त्यहाँ सबै कुराहरू पाउँछौँ। तपाईँको इच्छा पुरा होस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यस पृथ्वीमा पुरा होस्। विभिन्न कुराहरू हामीले त्यस ठाउँमा पाउँछौँ। हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, होइन, विभिन्न कुराहरू चाहिँ हामीले त्यस ठाउँमा पाउँछौँ। यो सबै के हो भने चाहिँ हामीले चाहिँ पुत्रबाट चाहिँ पितालाई महिमा गर्नु हो। हल्लेलूयाह। जब हामी परमेश्वरलाई हाम्रो हृदयबाट नै उचाल्दछौँ, उहाँको नाउँको प्रशंसा र महिमा गर्दछौँ र उहाँलाई आराधना गर्दछौँ भने अनि मात्र चाहिँ परमेश्वरले चाहिँ हाम्रा प्रार्थनाहरू सुन्नुहुन्छ। हल्लेलूयाह। जब हामी परमेश्वरलाई उचाल्दछौँ, प्रशंसाको पात्र बनाउँछौँ र हामी उहाँको नाउँलाई उचाल्दछौँ भने उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुन्छ। नत्र भने डाइरेक्टली हामीले चाहिँ प्रार्थना गर्छौँ, येशूको नाउँमा यो, येशूको नाउँमा त्यो, हल्लेलूयाह, प्रभु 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 भन्दै गरेको प्रार्थना चाहिँ कहिले पनि सुनाइ हुँदैन। प्रिय प्रभुका छोराछोरीहरू, हामीलाई वचनले भन्दछ मत्ती 7:21 प्रभु प्रभु भन्ने सबै स्वर्गका राज्यका हकदारहरू हुने छैनन्। आज तपाईँ र मैले प्रभु प्रभु भन्दैमा हाम्रो प्रार्थना सुनाइ हुन्छ भन्ने कुनै ग्यारेन्टी चाहिँ छैन। तर आज हामीले परमेश्वरले जब उचाल्दछौँ, प्रशंसा गर्दछौँ, महिमा दिँदछौँ, हाम्रो प्रशंसाको पात्र हामी परमेश्वरले बनाउँदछौँ भने त्यो प्रार्थना चाहिँ अवश्य पुत्रमा पिताको महिमा होस् भनेर चाहिँ ख्रीष्ट येशू आफैले पनि त्यो प्रार्थना चाहिँ आफ्नो परमेश्वरको सामु पुर्याएर, आफ्नो पिताको सामु पुर्याएर र त्यो प्रार्थनाको उत्तर चाहिँ स्वयं आफैले पनि दिनुहुनेछ। हल्लेलूयाह, आमेन। खुसी हुनुहुन्छ आज तपाईँ प्रार्थना गर्नको लागि? खुसी हुनुहुन्छ भने एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनुभएको होस्। हल्लेलूयाह। हो प्रिय प्रभुका छोराछोरीहरू, जब तपाईँ र मैले हाम्रो परमेश्वरलाई उचालेर जब हामीले ख्रीष्ट येशूको नाउँमा प्रार्थनाहरू गर्दछौँ र आफ्नो विषयहरूलाई राख्दछौँ भने त्यो प्रार्थना चाहिँ स्वयं परमेश्वरले पनि सुन्नुहुनेछ। यो मैले भनिरहेको छैन। त्यही भएर हामीलाई प्रभुको वचनले पनि भन्दछ। दोस्रो इतिहास 7 अध्याय 14 र 15मा, दोस्रो इतिहास 7 अध्याय 14 र 15मा यहाँहरूले मसँग बाइबल पनि पल्टाउन सक्नुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। यदि तपाईँले यो भिडियो हेर्ने बानी गर्दै हुनुहुन्छ भने तपाईँलाई बाइबल पढ्ने बानी पनि परमेश्वरले दिनुहुनेछ। आमेन। खुसी हुनुहुन्छ? परमेश्वरलाई एकचोटि फेरि ताली बजाएर धन्यवाद दिनुभएको होस्। यहाँ यस्तो लेखिएको छ दोस्रो इतिहास 7:14मा, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। वाह, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। जब तपाईँले प्रार्थना गर्दै गरेको क्रममा सबैभन्दा पहिले तपाईँले परमेश्वरलाई महिमा दिनु भनेको चाहिँ आफूले आफूलाई नम्र पार्नुभएको हो। किनभने हाम्रो परमेश्वर नम्र र अनुग्रही कृपालु हुनुहुन्छ। रिसाउनमा धीमा र प्रेम गर्नमा एकदमै छिटो हाम्रो परमेश्वर हुनुहुन्छ। त्यही भएर आज तपाईँले आफैले नम्र पार्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरमा ग्रहणयोग्य प्रार्थना गर्नु हो। जब तपाईँ दुष्ट चालहरूबाट फर्कनुहुन्छ र तपाईँको प्रार्थना चाहिँ परमेश्वर आफै स्वयंले सुन्नुहुनेछ। र जब तपाईँ पश्चातापका साथ र जब तपाईँ परमेश्वरमा सुहाउँदो तरिकाले असल हृदयले दुष्ट चालहरूबाट फर्केर नम्र भएर जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, परमेश्वर स्वयं आफैले भन्नुभएको छ 15 पदमा आएर, अब यस ठाउँमा गरिएका प्रार्थना ध्यानसित सुन्नलाई, आमेन, ध्यानसित सुन्नलाई, ध्यानसित सुन्न र हेर्नलाई मेरा आँखाहरू खुल्ला रहनेछन्। जब तपाईँले आफ्नो प्रार्थना परमेश्वरमा सुनाइ हुनुपर्दछ र तपाईँले गरेको प्रार्थनाको उत्तर आउनु पर्दछ भनेर तपाईँले विचार गर्दै गरेको क्रममा सबैभन्दा तपाईँले सुरुमा प्रार्थना गर्नको लागि आफ्नो हृदयलाई नम्र पार्नु पर्दछ। प्रिय प्रभुका छोराछोरीहरू, र तपाईँले चाहिँ दुष्ट चालहरूबाट फर्केर चाहिँ परमेश्वरमा साँचो पश्चाताप गर्नुपर्दछ र त्यो चाहिँ पुत्रमा पिताको महिमा हुनु हो। जब पुत्रमा पिताको महिमा हुन्छ र तपाईँले चाहिँ प्रार्थनाको उत्तरहरू चाहिँ असल तरिकाले पाउनुहुनेछ।
आमेन। अनि परमेश्वरको महिमा जब तपाईँको जीवनबाट हुँदछ त अनि तपाईँको जीवनमा आश्चर्य कामहरू अनि तपाईँको जीवनमा प्रार्थनाको उत्तरहरू चाहिँ आउन थाल्दछ। हल्लेलूयाह। परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। र हामीले जे मागे तापनि पाउँछौँ। अब हामीले येशूलाई महिमा दिइसकेका छौँ, परमेश्वरको नाउँलाई उचालिसकेका छौँ, आराधना गरिसकेका छौँ। अब हामीले पुत्रबाट पिताको महिमा होस् भनेर माग्ने क्रममा चाहिँ हामीले कतिचोटि चाहिँ गलत गरी पठाइरहेका हुन्छौँ। कतिचोटि चाहिँ हामीले मागिरहेको कुराहरू चाहिँ हामीले पाइरहेका हुँदैनौँ। किन चाहिँ पाइरहेका हुँदैनौँ भने म यहाँहरूको सामु लिएर आउन चाहन्छु, पढ्न चाहन्छु। सुसमाचार, सरी सुसमाचार भन्न आयो, पहिलो यूहन्ना है, पहिलो यूहन्ना 5 अध्याय यहाँहरूले मसँग पल्टाउन सक्नुहुनेछ। पहिलो यूहन्ना 5 अध्याय है, यहाँहरूले मसँग पल्टाउन सक्नुहुनेछ। पहिलो यूहन्ना 5 अध्यायको 14 पद अनि 15 पद यहाँहरूको सामु म पढ्न चाहन्छु। 14 पदमा यस्तो लेखिएको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हल्लेलूयाह। यहाँनिर हामीले एकदमै विचार गर्नुपर्छ। कतिचोटि हाम्रो इच्छाले मागिरहेका हुन्छौँ है, अनावश्यक कुराहरू मागिरहेका हुन्छौँ, अर्काको रिस गरेर मागिरहेका हुन्छौँ, अर्काको डाहा गरेर मागिरहेका हुन्छौँ, अर्काको देखोसिखी गरेर मागिरहेका हुन्छौँ, एकअर्काको नक्कल गरेर मागिरहेका हुन्छौँ, एकअर्कालाई देखाउनको लागि मागिरहेका हुन्छौँ है। अनावश्यक कुराहरू, अनावश्यक चिजहरूमा हामीले आफ्नो मन र ध्यान लगाएर मागिरहेका हुन्छौँ। यस्तो कुरा चाहिँ प्रिय प्रभुका छोराछोरीहरू सुनै हुँदैन। यदि तपाईँको जीवनमा आवश्यक नभई नहुने कुराहरू र तपाईँलाई खाँचोको कुराहरू र तपाईँलाई नभई नहुने कुराहरू यदि तपाईँले परमेश्वरको इच्छाबाट माग्नुभयो भने चाहिँ त्यो चाहिँ अवश्य पनि त्यो पुरा हुनेछ। आमेन। अवश्य पनि त्यो कुराहरू चाहिँ पुरा हुनेछ। सबैभन्दा पहिला हामीले कसरी माग्नु पर्दो रहेछ त? परमेश्वरको इच्छाबाट। परमेश्वरमा इच्छा भएको जुन कुराले चाहिँ पुत्रबाट चाहिँ पिताको महिमा हुन्छ। हल्लेलूयाह। जुन कुराले चाहिँ पुत्रबाट पिताको महिमा हुन्छ त्यो नै परमेश्वरको इच्छा हो। त्योद्वारा नै हामीले चाहिँ आज हाम्रो प्रार्थनाको विषयहरू चाहिँ राख्न सक्नुपर्छ। हामीले प्रभु हरेक कुरा व्यक्तिहरू मैले प्रार्थना गरेको सुन्दछु, प्रभु भन्छन्, प्रभु भन्छन्, प्रभु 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 भनेर कति कुराहरू चाहिँ आफ्नो विषय मात्र राखेका हुन्छन्। त्यहाँ धन्यवादका कुराहरू छैन, परमेश्वरलाई उचाल्ने कुराहरू छैन, महिमा दिने कुराहरू छैन है। प्रभु मैले अघि पनि भनिसकेँ, मत्ती 7:21 प्रभु प्रभु भन्ने सबै स्वर्गका राज्यका हकदारहरू हुने छैनन्। हामीले अघि हामीलाई प्रभुको वचनले भनिसकेको छ, सुसमाचार यूहन्ना 14:14 हामीलाई भनिसकेको छ कि मेरो नाउँमा, मेरो नाउँ भनेको कुन नाम हो त? त्यो हामीले बुझ्नुपर्छ। उहाँको नाउँ प्रभु होइन, उहाँको नाम येशू हो, इमानुएल हो, उद्धारकर्ता येशू ख्रीष्ट हो उहाँको नाम। अनि यो नाममा चाहिँ हामीले माग्न सक्नुपर्छ। हामीले हेर्दै गरेको क्रममा प्रभु भनेको चाहिँ हामीले पुरानो करारमा हामीले हेर्न सक्यौँ भने त्यहाँ हरेक राजाहरूलाई अगमवक्ताहरूले पनि प्रभु भनेर बोलाएको कुराहरू, सम्बोधन गरेको कुराहरू हामीले पाउँछौँ। दानिएलले, शद्रक मेशक अबेदनगोले हामीले त्यहाँ विभिन्न ठाउँमा विभिन्न पदहरूमा हामी पाउन सक्छौँ कि प्रभु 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 भनेको, राजालाई पनि प्रभु प्रभु भनेको छ। प्रभु भन्दैमा हाम्रो प्रार्थना सुनाइ हुन्छ भन्ने छैन। येशूको नाउँमा नै हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ। येशूको नाउँमा नै हामीले चाहिँ प्रार्थनाको उत्तर पाउँदछौँ। र प्रिय प्रभुका छोराछोरीहरू, र हामीलाई पहिलो यूहन्ना 5:15 पनि यहाँ भन्दछ, हामीले प्रार्थनामा जेसुकै मागे त परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीले प्राप्त भएको छ। र हामीले प्रार्थना गर्दै गर्दाखेरि येशूको नाउँमा हामीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा हामीले के गर्नुपर्दछ भने प्राप्त भएको छ भनेर पनि विश्वास गर्नुपर्दछ। अनि जब हामी सम्पूर्ण भरोसाका साथ प्रार्थना गरेका छौँ भने त्यो प्रार्थना चाहिँ विश्वासयोग्यताको प्रार्थना हुनुपर्दछ, परमेश्वरमा ग्रहणयोग्य प्रार्थना हुनुपर्दछ र त्यो प्रार्थना चाहिँ विश्वासको प्रार्थना हुनुपर्दछ। यो मैले भनेको होइन प्रिय प्रभुका छोराछोरीहरू, यो प्रभुको वचनले नै हामीलाई भन्दछ, प्रभुको सत्य वचनले नै हामीलाई भन्दछ, परमेश्वरको जीवित वचनले नै हामीलाई भन्दछ। याकूब 5:15 पदमा त्यो कुराहरू हामी पाउँदछौँ कि विश्वासको प्रार्थनाले चाहिँ हामीलाई बचाउँदछ, विश्वासको प्रार्थनाले चाहिँ हामीलाई उदारता लिएर आउँदछ, विश्वासको प्रार्थना चाहिँ सुनाइ हुँदछ। हालेलुया। अनि यो भक्ति साथको प्रार्थना चाहिँ हाम्रो परमेश्वरमा ग्रहणयोग्य हुँदछ। हामीले परमेश्वरलाई उचालेको प्रार्थनाले चाहिँ हामीले चाहिँ छिट्टो उत्तर पाएर चाहिँ हाम्रो त्यो प्रार्थनाहरू चाहिँ छिट्टो परमेश्वरको सामु पुगेर चाहिँ हामीले छिट्टोभन्दा छिट्टो चाहिँ परमेश्वरबाट चाहिँ प्रार्थनाको उत्तर पाएका हुन्छौँ। प्रिय प्रभुका छोराछोरीहरू, म यहाँहरूको सामु यही भन्न चाहन्छु कि अन्तिमको समयमा पनि भिडियो अन्तिम गर्दै गर्दाखेरि पनि यही भन्न चाहन्छु कि तपाईँहरूको सामु चाहिँ तपाईँले गर्दै गरेको प्रार्थना चाहिँ साँचो प्रार्थना र धैर्यताको प्रार्थना र धैर्यताको साथ प्रार्थना र विश्वासका साथ प्रार्थना र भरोसाका साथ गरिएको प्रार्थना चाहिँ परमेश्वरलाई उचालिएर चाहिँ पुत्रबाट चाहिँ पिताको महिमा भएर चाहिँ तपाईँले चाहिँ आफ्नो प्रार्थनाहरूको विषय चाहिँ आफ्नो प्रार्थनाको निवेदनहरू चाहिँ तपाईँले चाहिँ परमेश्वरको सामु चाहिँ ल्याउन सक्नुहुनेछ। र यसरी गरेको प्रार्थना चाहिँ तपाईँले छिट्टोभन्दा छिट्टो उत्तर पाउनुहुनेछ। प्रिय प्रभुका छोराछोरीहरू, म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि, यही हौसला दिन चाहन्छु कि आजबाट तपाईँले गरिएको प्रार्थना चाहिँ परमेश्वरको नाउँ उचालिएर चाहिँ पुत्रबाट चाहिँ पिताको महिमा भएको कारणले चाहिँ आज तपाईँले चाहिँ प्रार्थना गर्न चाहिँ एकदमै आवश्यकता छ। आज परमेश्वरले जब हामीले उहाँले गर्नुभएको हरेक सृष्टिको वर्णन गरेर उहाँलाई धन्यवाद दिएर उहाँको गुणगान गाएर उहाँलाई प्रशंसा गरेर गरिएको प्रार्थनाहरू र आफूले लिएर आएको प्रार्थनाको निवेदनहरू चाहिँ परमेश्वरले छिटोभन्दा छिटो चाहिँ पुत्रबाट चाहिँ सुन्नुहुन्छ। आमेन, आमेन। हुन्छ, परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद। आज परमेश्वरले यहाँहरूको सामु मलाई यो भिडियो अपलोड गर्नको लागि र भिडियो र वचन लिएर आउनको लागि सहायता गर्नुभएको छ। म मेरो परमेश्वरलाई ख्रीष्ट येशूको नाममा धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पनि धेरैभन्दा धेरै धेरै धन्यवाद भएको होस्। अहिलेसम्म मेरो यो आवाजद्वारा परमेश्वरको वचन सुन्नुभएको लागि तपाईँहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र म विश्वास गर्दछु यहाँहरूले अबको दिनहरूमा प्रार्थना कसरी गर्नुपर्दो रहेछ र प्रार्थनाको उत्तर चाहिँ कसरी पाइँदो रहेछ भन्ने यो आशिषहरू चाहिँ तपाईँहरूले पाउनुभएको छ र आजको यो वचनबाट चाहिँ तपाईँले प्रशस्त गरी आशिष पाउनुभएको छ नि म विश्वास राख्दछु। र यो भिडियो हेर्दै गर्दाखेरि अझसम्म पनि तपाईँले यस भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने यहाँहरूले यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ र सँगै रहेको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न सक्नुहुनेछ र तपाईँहरूलाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुहुनेछ। र फेरि अर्को भेटमा, अर्को भिडियोमा फेरि भेटौँला। हुन्छ, सबैजनालाई परमेश्वरले प्रशस्त गरी आशिष दिनुभएको होस् र सबैजनालाई ख्रीष्ट येशूको नाउँमा फेरि पनि जय मसीह भन्न चाहन्छु। परमेश्वरले प्रशस्त गरी आफ्ना छोराछोरीहरूलाई आशिष दिनुभएको होस्। God bless you.